बुटवलमा चाहिँ रवि लामिछानेका विरुद्ध जसरी 4 करोड बिगो दाबी गर्दै मुद्दा दर्ता गरियो, के हुन्छ सर?
अहिलेसम्मको जुन कागजपत्र जुन बयान छ अहिलेको अवस्थामा चाहिँ केही अझ छ त्यो प्रमाणले चाहिँ अहिलेसम्म देखिँदैन।
हजुर, त्यही ब्याङ्कको भाउचरलाई अलि बढी फोकस गरिएको छ।
रिसिटमा साइन गर्ने व्यक्तिको गर्दैमा जसले त्यो रिसिटमा साइन गर्यो त्यो पैसा त्यो रिसिटमा साइन गर्ने व्यक्तिमा आउँदैन। त्यो पैसा जसको खातामा जम्मा गरेको छ त्यसैको खातामा मात्रै जान्छ। त्यसै रिसिट ठुलो प्रमाण हुँदै होइन।
त्यसो त भाउचरले केही पनि फरक पार्दैन भन्ने हो।
फेरि पार्दैन, कसैले पनि पार्दैन। कुनै व्यक्तिले सहकारीमा मेरो नामबाट चाहिँ खाता खोलेर पैसा झिक्यो भने म दोषी हुने हो र? भनौँ न, एउटा कुनै अहिले यहाँ चलेको कान्तिपुर सहकारी होला, त्यहाँ चाहिँ एउटा मान्छेले गान्धी पण्डितमा मेरो निवेदन पनि छैन, सिग्नेचर पनि छैन राखेर अनि हरि भन्ने र गान्धी पण्डितको खाता खोलियो, अनि हरि भन्ने चेक काटेर कुनै कम्पनी दियो भने ए गान्धीको नाम पनि छ भनेर मेरो सिग्नेचर भएर मलाई मुद्दा चलाइदिने हो र? त्यसैले रवि लामिछाने यहाँ दोषी हुनको लागि त्यो लोन क्रिएट गर्दाखेरि उनको निवेदन छ कि छैन, उनले साइन गरेका छ कि छैन, त्यो खाता खोल्न उनले के के सहयोग गरेका छन् त्यो त देखिनु पऱ्यो नि प्रमाण। कास्की जिल्ला अदालतले रवि लामिछानेजीलाई धरोटीमा छोड्ने गरेको आदेशमा चित्त बुझेन। यसमा चाहिँ कानुनी रूपबाट उहाँ थुनामै राखेर मुद्दाको प्रक्रिया गर्नुपर्नेमा उहाँलाई छोडेको मिलेन, हामीले चित्त बुझेन भनेर उहाँले सरकारी वकिलले निवेदन दिए। अब जिल्ला अदालतले यो मुद्दामा के के भएको थियो, कसरी के कारणले चाहिँ त्यो धरोटीमा चाहिँ आदेश दिएको भन्ने कुरा चाहिँ स्पष्ट पारेर प्रतिवेदन उच्च अदालतमा पेस हुन्छ केही समयपछि।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ विशेष संवादका लागि। हामीसँग यतिखेर प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता गान्धी पण्डित हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते अनमोलजी,
अब सरले विशेष गरी समग्र विषयमा त आफ्नो अभिव्यक्ति दिँदै आउनु भएको छ र हामी अहिले करेन्ट इस्यु अहिलेको रवि लामिछानेको मुद्दाको विषयमा निरन्तर यहाँसँग जतिखेर केही जिज्ञासाहरू आउँछन् त्यो मेटाउनका लागि हामी सर कहाँ आइपुग्छौँ। अब दुईटा जिल्लाको मुद्दाबाट रवि लामिछानेले एक खालको धरोटी बुझाएर बाहिर आएका थिए। अब लगत्तै अर्को ठाउँमा मुद्दा दर्ता भयो बुटवलमा सुप्रिम सहकारीको झन्डै 4 करोड बिगो माग दाबी गर्दै रवि लामिछाने सहितका करिब 42 जना विरुद्ध मुद्दा दायर गरिएको छ, नयाँ र पुराना गरेर। अब रवि लामिछाने पनि बयानका लागि बुटवल गइसकेको सूचना आएको छ, सायद भोलिबाट बयान सुरु हुन्छ होला। अब यो एउटा विषय रह्यो। अर्को विषय चाहिँ कास्की जिल्ला अदालतको आदेश विरुद्ध 73 नम्बर भनेपछि उच्च अदालत सरकार पक्ष गएको थियो र त्यसको एक खालको आदेश आएको छ जसमा कारण देखाउ आदेश गरिएको छ। अब यो कास्कीको जुन कारण देखाउ आदेश आयो सर उच्चबाट, यहाँबाट कुराकानी सुरु गरौँ सर, त्यहाँ के हुन्छ अब?
मैले योभन्दा अगाडि पनि तपाईँ र तपाईँका अन्य मिडियामा भनेको थिएँ, जुन कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतबाट रवि लामिछानेजीलाई जुन धरोटीमा तारिकमा बस्ने जुन आदेश भएर उहाँ थुनामुक्त हुनुभयो, त्यस्तो अवस्थामा यो फौजदारी कार्यविधि 2074 को दफा 68 अनुसार उहाँले चाहिँ धरोटी पाउनुभएको हो। र त्यही कार्यविधि कानुनमा पनि अर्को दफा 73 के भन्दछ भने यदि यस्तो थुन्सेको आदेशमा अदालतबाट आदेश हुँदाखेरि चित्त नबुझ्ने पक्षले, अर्को अर्थमा यहाँ दुवै अदालतमा कास्की जिल्ला अदालतमा भनौँ र रवि लामिछानेलाई छोड्ने आदेश भयो धरोटीमा, त्यसमा चित्त नबुझ्ने भनेको नेपाल सरकार सरकारी वकिल चित्त नबुझ्ने भने फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 अनुसार चाहिँ उच्च अदालत सम्बन्धित उच्च अदालतमा फेरि निवेदन दिन सकिन्छ। त्यो अनुरूप केही दिन अगाडि सरकारी वकिलले त्यो कास्की जिल्ला अदालतले रवि लामिछानेजीलाई धरोटीमा छोड्ने गरेको आदेशमा चित्त बुझेन, यसमा चाहिँ कानुनी रूपबाट उहाँ थुनामै राखेर मुद्दाको प्रक्रिया गर्नुपर्नेमा उहाँलाई छोडेको मिलेन, हामीले चित्त बुझेन भनेर उहाँले सरकारी वकिलले निवेदन दिए। निवेदनमा एक पक्षीय बहस भयो, सरकारी वकिलको पक्षले मात्रै बहस गरेपछि अदालतले, उच्च अदालतले के गर्यो त भन्दाखेरि कैफियत प्रतिवेदन, अब एक अदालतको एकजनाको न्यायाधीशले सिङ्गल बेन्चले नै आदेश गर्यो कैफियत प्रतिवेदन भयो।
ए
यो सोकज भनेर भन्नुहुन्छ, यसमा चाहिँ निवेदनमा सोकज भनिँदैन, यसमा कैफियत प्रतिवेदन भन्छ। अब त्यो कैफियत प्रतिवेदनको चाहिँ आदेश गइसकेपछि अब जिल्ला अदालतले यो मुद्दामा के के भएको थियो, कसरी के कारणले चाहिँ त्यो धरोटीमा चाहिँ आदेश दिएको भन्ने कुरा चाहिँ स्पष्ट पारेर प्रतिवेदन उच्च अदालतमा पेस हुन्छ केही समयपछि।
हजुर।
उच्च अदालतमा पेस भएपछि अनि दुवै पक्षलाई चाहिँ अनि अर्को पक्ष रवि लामिछानेलाई पनि उच्च अदालत पार्टनरले झिकाउँछ।
भनेपछि सरकारी वकिल र रवि लामिछानेका वकिलहरूले फेरि बहस गर्छन् सर?
जिल्ला अदालतबाट प्रतिवेदन पुगेपछि उच्च अदालत काशीमा पुगेपछि त्यसपछि पोखरा पुगेपछि अब अदालतले ल यहाँ कैफियत प्रतिवेदन भएको छ, तिम्रो पनि कुरा भन्नु केही छ भनेर रवि लामिछानेजीलाई उपस्थित
हजुर। ए, अभियुक्तको पनि बयान हुन्छ सर फेरि उच्चमा पनि,
अब बयान हुँदैन, बयान गर्नु पर्दैन।
कि वकिलले मात्रै त्यहाँ बहस गर्ने हो?
त्यो के हुन्छ भने कैफियत प्रतिवेदन पोखरामा आइपुगेपछि पोखरा उच्च अदालतले रवि लामिछानेले यो दिनमा हेरिङ छ, सुनवाई छ, तिमी पनि आऊ भन्छ, हुनु पर्यो।
हजुर। ओहो, ए उपस्थित चाहिँ हुन्छन्।
अनि सरकारी वकिल र प्रतिवादी रवि लामिछानेका वकिलको बहस हुन्छ। त्यो बहस भइसकेपछि सरकारी वकिलले उहाँलाई थुनामै राख्नुपर्छ भनेर बहस गर्छन् र जुन पहिला बहस परिवार जिल्लामा गरिएको थियो उहाँलाई धाराले छोड्नुपर्छ भनेर बहस गरेपछि फेरि न्यायाधीशले दुई बेन्चको न्यायाधीश हुन्छ, दुईवटा न्यायाधीश भएको बेन्चले अनि तलको
हजुर। ए जिल्लाको।
को चाहिँ आदेश थुन्सेको आदेश जुन चाहिँ छ त्यो कानुन बमोजिम छ कि या उल्ट्याउने हो कि सुल्ट्याउने हो, सदर गर्ने हो कि बदर गर्ने अधिकार हुन्छ।
ओके,
बदर गऱ्यो भने उनी थुनामा जान्छन्, सदर गऱ्यो भने चाहिँ उनी जाँदैनन्।
जान्छन्। भनेपछि उच्चबाट आउने भनेको दुईटा मध्ये एउटा सदर या बदर भनौँ, उल्ट्याएर पूर्वपक्ष पठाउने भन्ने हो।
एउटा पठाउने हो, यही नै हो।
ओके, त्यसो भए सर जस्तो जिल्लामा एकल इजलासले आदेश गर्यो, उच्चमा भनेपछि संयुक्त इजलास हुन्छ, दुईजना श्रीमान बसेर
संयुक्त इजलास हुन्छ थुन्सेको बस, थुन्सेको बसमा दुवै पक्ष उपस्थित भएपछि संयुक्त इजलासबाट नै आदेश जारी हुन्छ।
बहस त जुन जिल्लामा भयो, जस्तो सरकार पक्षका अधिवक्ताहरूले, सरकारी वकिलहरूले रवि लामिछाने यो कारणले यी यी प्रमाणका आधारमा पूर्वपक्षमै राखेर मुद्दा अगाडि बढाइनुपर्छ भने जिकिर उनीहरूको रहने भयो र रवि लामिछानेको चाहिँ यो लेनदेन सम्बन्धी हो, यो यथेष्ट प्रमाण छैन, यस आधारमा उसलाई धरोटीमै रिहा गरिनुपर्छ या साधारण तारिकमै रिहा गरिनुपर्छ भन्ने यिनै यही विषयमा बहस हुन्छ।
यही विषयवस्तु यही नै हुन्छ र अदालतले सबै बहस सुनेर त्यो कैफियत प्रतिवेदन जुन जिल्ला अदालत पेस गरेको छ त्यसलाई हेरेर एउटा उचित आदेश गर्नेछ।
ओके, यो टाइम कति जति लाग्छ सर? यो त्यस्तो केही हुन्छ ड्युरेसन, टाइम ड्युरेसन यति भनेर?
अब कैफियत प्रतिवेदन यति दिन भने थाहा छैन, अब 4-5 दिन एक हप्ता त जिल्ला अदालतलाई कैफियत प्रतिवेदन दिन लाग्ला।
हजुर
त्यसपछि उसले चाहिँ उच्चमा पठाइदिन्छ, उच्चमा पठाइदिन्छ एउटा म्याद हुन्छ, पनि 15-20 दिनभन्दा बढी नलाग्ला, या एक महिना पनि लाग्न सक्छ।
हजुर।
हेरिकन
जस्तो यो कुनै नजिर छ सर त्यस्तो यस्तै खालको यही प्रकृतिको मुद्दामा चाहिँ जिल्लाले एक खालको निर्णय गरेको र उच्चले त्यसलाई उल्टाइदिएको?
धेरै छन्, अब म यही भने नाम दिन सक्दिनँ। कुरा के छ भने थुन्सेकमा छोडिसकेको व्यक्तिलाई अदालतले थुन्ने कुरा जति धेरै कम छ, तर जिल्ला अदालतले थुनेर उच्च अदालतले छोडेको सङ्ख्या चाहिँ बढी छ।
हजुर। ए
क्या कारण के हो? यसको कारण छ किन चाहिँ तर जिल्लाले छोडेकोलाई चाहिँ उच्चले चाहिँ भित्र पठाउनलाई चाहिँ गाह्रो मान्ने कारण के छ भने नेपालको समय मुद्दा दायर नै भएको हो, मुद्दा दायर भएको ठगी गर्यो भनेर अभियोगसम्म लगाइएको हो, फैसला भएको त छैन।
हजुर हजुर।
र अहिले मुद्दा दायर हुँदाखेरि दोषी नै हो त भन्ने अवस्था त रहँदैन।
रहँदैन,
अभियोग लागेको दोषी किन हो भन्न मिल्दैन भने संविधानको धारा 20 को उपधारा 5 कसैलाई अभियोग लाग्दैमा ऊ कसुरदार हो भनेर भन्नु मिल्दैन।
कसुरदार मिल्दैन हो।
कुनै पनि व्यक्ति कसुरदार हुनलाई अदालतबाट अन्तिम फैसलाबाट दोषी करार हुनुपर्छ भन्ने हो। र त्यो संविधानको धारा 20 र हाम्रो चाहिँ फौजदारी न्याय व्यवस्था पनि त्यही छ कार्यविधि कानुनमा। त्यसै हुनाले जब उनलाई चाहिँ अब जिल्लाले चाहिँ आदेश छोड्यो भनेपछि र चाहिँ धरौटीमा छोड्ने भनेर आदेश गरेकोमा चित्त नबुझेर सरकार गयो। सरकारको आधार के भने ऊ भागी जाने सम्भावना हुन्छ, या उसले प्रमाण नष्ट गर्ने, या उसलाई चाहिँ तत्कालै प्रमाण एकदम कसुरै गरेको छ, भोलि फैसला भयो भने कानुनी नै हुन सक्दैन किनभने भागिदिन सक्छ भन्ने जुन तर्क थियो त्यही तर्क चाहिँ अहिले चाहिँ छैन। किनभने ऊ चाहिँ दुईवटा जिल्लामा पनि आइसकेको अवस्था छ। अहिले गएर ऊ आफू चाहिँ उपस्थित जिल्लामा जाने छन् र कुनै पनि ठाउँ उनी भागेको अवस्था नभएको हुनाले अब उनलाई थुनामा राख्नुपर्छ भनेर दाबी लिने आधार चाहिँ यसो हेर्दा चाहिँ अलिक कमजोर जस्तो देखिन्छ। तर यति भन्दै गर्दा अदालतले के निर्णय गर्छ, यो गर्नुपर्छ यो गर्छ भन्ने म भन्दिनँ, किन सब जुडिस हो।
ओके।
तर आधार चाहिँ यही हुन् कि अहिले अदालतलाई त्यो पुष्टि गर्न अब सरकारी उसलाई त्यो सहिलो छैन। उनी
जस्तो कतिपयले कसरी पनि विश्लेषण गर्दैछन् भने त्यही कास्की जिल्ला अदालतमा यस अघिको यही प्रकृतिको मुद्दामा चाहिँ प्राय सबैलाई थुनचेक पठाइयो, तर रवि लामिछानेलाई चाहिँ धरौटीमा छोडियो भनेर केही न्यायिक क्षेत्रकै व्यक्तिहरूले पनि टिप्पणी गरे, कतिपय अधिवक्ताहरूले पनि त्यसरी गरे। अब सरकार त गयो नै उच्च
कुरा के छ भने अनमोलजी,
भनेपछि यो सम्भावना रहँदैन उच्चले।
यसो हेर्दाखेरि तपाईँले भनेको कुराले ए योभन्दा अगाडिको मुद्दामा सबैले थुन्चे गरेका थिए, मुद्दा त्यही हो, अहिले फेरि पछि मुद्दा ल्याइयो, त्यो पनि त्यसलाई पनि थुन्चेमा किन छोड्ने, उनीलाई पनि धरौटीमा राख्नुपर्ने हो भन्ने जुन छ।
हजुर, त्यही हो, हो,
सर्वप्रथम
उनीहरूलाई पनि धरोटीमा छोडिनु पर्थ्यो
थुनचेक भनेको नितान्त थुनचेकमा धरौटीमा दिने कि छोड्ने कि त साधारण तारिकमा छोड्ने भन्ने कुरा नितान्त न्यायिक विवेकको कुरा हो।
न्यायाधीशको।
न्यायाधीशले प्रमाण तथ्य हेरेर न्यायिक विवेक प्रयोग गरेर के गर्दा ठिक हुन्छ।
ओके।
कतिपय एउटै मुद्दामा पनि कसैलाई धरौटीमा पनि छोडिदिया हुन्छन्, कसैलाई साधारण तारिकमा पनि छोडिदिया हुन्छन्, कसैलाई चाहिँ थुनेकै नै हुन्छन्। ए एउटा थुनेको उनीहरूले किन दुइटा छोडेको मिलेन भन्नु मिल्दैन। अर्को कुरा के रहेको छ भने जुन बेलामा सुप्रिम सहकारी बुटवलमा मुद्दा 19-20 जना चलाइयो, त्यो बेलामा त रविजीको नाम अरू व्यक्तिको नाम पनि आएको थियो नि त।
हो हो।
तर त्यो बेला नाम आउँदा होइन, तत्काल प्राप्त प्रमाण त उहाँलाई चाहिँ मुद्दा चलाउनु छैन, अवस्थै छैन भन्ने देखायो।
यो त सबै ठाउँमा रवि विरुद्ध त पूरक ल्याइएको।
किन त्यो बेला त रविजीको चाहिँ नाम त्यो बेला पनि थियो, तर त्यो बेलामा चाहिँ प्रमाण देखिएन। त्यसपछि जाहेरी पर्यो, पूरक जाहेरी, त्यसको आधारमा फेरि बयान गरेर उनलाई चाहिँ अनुसन्धान गर्दाखेरि पनि त्यो प्रमाण त देखेन होला। हिजो मुद्दा नचल्ने प्रमाण थियो भने त्यो नयाँ त्यति सरस्वती प्रमाण नदेखेपछि अदालत त्यो गरेको होला भनेर अनि त्यसपछि गरेको आदेशले उनी पूरक अभियोगमा गएका हुन्। सायद पहिलो मुद्दामा परे भए उनी पनि छुट्दैनन् होला, पहिले नै मुद्दा चलाइदिएको भए।
ए
तर
पूरक जाहेरी आफैमा कमजोर हो र सर?
पूरक जाहेरी त के हो भने पहिला जुन बेला मुद्दा चलाउँदा केही प्रमाण थिएन,
हजुर।
कमजोर थियो, पूरक जाहेरी गरेर यस्तो प्रमाण आयो कि मुद्दै चलाउनु पर्ने। अब रवि लामिछानेको हकमा पहिला मुद्दा चलाउँदा पनि यही कुरा हो। उनले पहिला पनि त्यहीँ संसदीय समितिमा, छानबिन समितिमा मैले रवि लामिछानेसित ऋण लिएको छैन, मैले चाहिँ मेम्बर पनि भएको छैन, मेरो नामबाट सिधै चेक पनि गोर्खा मिडियामा आएको छैन, मलाई कसरी मुद्दा हुन्छ, म त निर्दोष छु भनेका थिए।
सहकारीसँग
त्यो बेलामा चाहिँ सरकारी वकिलले चाहिँ मुद्दा चलाएन। अहिले पनि आएको त त्यही हो नि त मुद्दा, उनी त्यही छ र त्यो बयान पनि त्यही छ।
त्यही भन्नु भएको छ, बयान पनि त्यही दिनुभयो,
परिस्थिति चाहिँ कुनै नयाँ प्रमाण नदेखिएको हुनाले यसमा तारिखमा छोड्नु चाहिँ न्यायाधीशले न्यायिक विवेक प्रयोग गरेर नै धरोटी मुनासिब देखिने भएर गरेको हो।
त्यो मनासिब लाग्यो उहाँलाई होइन? Okay sir.
अब त्यसलाई मुनासिब होइन भनेर पुष्टि नै गर्न सक्दैन भन्ने त होइन, सरकारले अरू नयाँ प्रमाण ल्याएर पुष्टि गर्ला कि गर्नुपर्ने हुन्छ, तर पुष्टि गर्ने आधार अलिक कमजोरै म देख्दछु।
अलिक कमजोरी देख्नुहुन्छ उच्चमा पनि। ओके सर, अब जस्तो कास्की पोखराको विरुद्धमा पनि उच्च गयो सरकार, काठमाडौँको हकमा पनि त्यही होला सर कि के हुन्छ?
हुन्छ भन्नु जाला जाला भर्खर भएको छ, जान सक्छ। जाने नजाने फेरि चाहिँ जानै पर्छ भन्ने बाध्यता होइन थुन्चेको।
किनभने सरकार पक्षका पूर्व मन्त्रीहरू, सांसदहरूले त्यो भनिरहेका छन् सरकार उच्च जान्छ भनेर।
त्यो अब यो थुन्चेको लागि माथि जाने कि नजाने भन्ने कुरा चाहिँ यो मुद्दालाई असर पर्ने चिज त होइन नि, थुनामा राख्ने या नराख्ने सम्बन्धको कुरा हो। यसमा निवेदन लिएर जाने चोइस चाहिँ अदालत के अरे सरकारी वकिललाई हुन्छ, नजानु पनि सक्छ। तर मुद्दा फैसला भएर दोषी वा निर्दोष गरेको पनि फैसला गर्यो भने अपिल जानै पर्छ। त्यो एक त अपिल गर्ने हो, फैसलामा चाहिँ अन्तिम फैसलामा चाहिँ अदालतमा जानुपर्ने बाध्यतै हुन्छ।
जस्तो पोखराले सर, पोखराले उच्चले
थुन्चेको बसमा जानु पनि सक्छ, नजानु पनि सक्छ।
जस्तो उच्चले कास्कीले उच्चले चाहिँ उहाँलाई पूर्वपक्ष पठाइदियो रवि लामिछाने भने त्यसपछि काठमाडौँ त धरोटीमा छोडिएको, अनि यता काठमाडौँ पनि उच्च जाला सर कि उता पूर्वपक्ष पठाइसक्यो भनेर कि जाँदैन, के हुन्छ?
एउटा मुद्दामा थुना भएपछि त अर्कोमा जानै परेन नि।
परेन होइन? ओके, अब हामी तल बुटवलमा केन्द्रित हौँ सर, थोरै कुरा त्यसमा चर्चा गरौँ अनि यो छोटो संवाद पनि। जस्तो बुटवलमा चाहिँ रवि लामिछानेका विरुद्ध जसरी 4 करोड बिगो दाबी गर्दै मुद्दा दर्ता गरियो र त्यसमा के पनि भनिएको छ भने अहिले जुन नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा सांसदले जुन संसदमा कागज हल्लाउँदै प्रमाण यही हो देखाइदिउँ देखाइदिउँ भन्नुभएको थियो, त्यो प्रमाण त सुप्रिममा पो हो, अब त्यहाँ देखिन्छ भनेर भन्दैछन्। सरले यसो बुझ्दाखेरि पहिले पनि मसँगै कुराकानीमा भन्नुभएको थियो सुप्रिमको केसमा पनि रवि लामिछाने त्यति दोषी म देख्दिनँ भन्नुभएको थियो, के हुन्छ सर?
अहिलेसम्मको जुन कागजपत्र जुन बयान छ र अहिले पनि अभियोग पत्रमा त्यति के ल्याउँछ मलाई थाहा छ, मैले अभियोग पत्र हेरेको छैन।
हजुर,
अहिलेको अवस्थामा चाहिँ केही जो छ त्यो प्रमाणले चाहिँ अहिलेसम्म देखिँदैन।
त्यही ब्याङ्कको भाउचरलाई अलिक बढी फोकस गरिएको छ।
एउटा प्रमाण चाहिँ जुन सूर्यदर्शन के सुप्रिम सहकारी के देखियो भने रोशनी गुरुङको खाता सुप्रिम सहकारीबाट ऋण लिएर रोशनी र रवि लामिछानेको नाममा खाता क्रिएट गरियो भन्ने सुनिएको हो।
हो।
अनि त्यो क्रिएट गरेको ऋण खातामा सुप्रिम सहकारीबाट पैसा चाहिँ सुप्रिम सहकारीको ऋण खातामा पठाइयो, रोशनी र रवि लामिछानेको नाममा भनेको। अनि रोशनी गुरुङले त्यो ऋण खातामा रहेको आफ्नो चेक छ, त्यसबाट खाताबाट चेक काटेर आफूले साइन गरेर के गरिन्छ भन्दाखेरि गोर्खा मिडियामा जम्मा गरेर ल्याइन्। गोर्खा मिडियामा जम्मा गरेर ल्याउँदा उनले के गरिन्, चेक त सिधै गोर्खा मिडियाको ब्याङ्कमा जम्मा हुँदैन, गोर्खा मिडियाको खातामा एउटा भाउचर भर्नुपर्छ। त्यो भाउचर भर्नु भनेको के भने जसले चेक काटेको छ उसले काटेको चेक जुन व्यक्तिको खातामा जानुपर्ने हो त्यो खातामा जाओस् भन्ने प्रयोजनको लागि कसले चेक काटेको, कसको नाममा के काटेको, कसको खातामा जानुपर्ने, कति पैसा हो, खाता नम्बर कति हो भन्ने यी सबै विवरण चाहिँ त्यो रिसिटमा गरिन्छ।
ए
अनि चेक काटिएको चेक र त्यो रिसिट चाहिँ भरपाउ जुन हो त्यो रिसिट भनेको हस्ते हो, को मार्फत चेक आएको छ भने देखाउने हस्ते हो रिसिट। अनि त्यो रिसिटमा चाहिँ रोशनीले के गरेछन् भने त्यो चेक जम्मा गरेर आउने चाहिँ रोशनी स्ल्यास भर्का रवि भनेछन् होइन।
रवि लामिछाने हो,
अनि त्यो जम्मा गरेर गोर्खा मिडियाको खाता ग्लोबल आइएमईमा जम्मा गरेर जम्मा भएको हुनाले त्यो रिसिटले पनि गोर्खा मिडियाको लोन खाताबाट रवि लामिछानेले साइन गरेर गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कको खातामा आयो भने जुन आरोप लागेको छ त्यसलाई सिम्पल कुरा, त्यही केही गर्नै पर्दैन।
ग्लोबल आइएमईको।
र अदालतले मुद्दा दायर गर्दा त्यो हेरिसक्यो या प्रहरीले हेरिसकेका हुनुपर्थ्यो। रोशनीले काटेको चेकमा सिग्नेचर रविको छ कि छैन, त्यो चेक भयो भने रविको सिग्नेचर मिल्छ मिल्दैन। त्यो रिसिट आफैमा केही होइन, रिसिट हस्ते होला कि देखाउनु, कसले जम्मा गरेर ल्याएको कुरा देखाउनु मात्रै खोज्यो। त्यो रिसिटमा साइन गर्ने व्यक्तिको गर्दैमा जसले त्यो रिसिटमा साइन गर्यो त्यो पैसा त्यो रिसिटमा साइन गर्ने व्यक्तिमा आउँदैन, त्यो पैसा जसको खातामा जम्मा गरेको छ त्यसैको खातामा मात्रै जान्छ। त्यसै रिसिट ठुलो प्रमाण हुँदै होइन, कसले पार्दै कसैले पनि पार्दैन।
त्यसो त भाउचरले केही पनि फरक पार्दैन भन्ने हो। तर प्रहरीले जसरी मुद्दा चलायो नि सर, त्यहाँ चाहिँ अपराध संहितालाई टेकेर सहकारी ऐनलाई होइन, समग्रमा अपराध संहितालाई टेकेर समग्र ठगीको मुद्दा ल्यायो, अर्को चाहिँ सङ्गठित अपराधको मुद्दा ल्यायो। त्यो भनेको त तपाईँको जेबी राईको जुन यो समूह छ, रवि छवि लगायतको समूहले फेक ऋणी क्रिएट गरेर त्यसरी त्यहाँको पैसा रोशनीको नाममा हाले, त्यहाँबाट त्यसरी पो यिनीहरूले यो रकम दुरुपयोग गरेका हुन्, त्यसकारण सङ्गठित अपराध भयो भन्ने दाबी छ प्रहरीको।
हो ठिक छ। त्यो क्रिएट गर्यो ऋण, क्रिएट गरेको त संलग्न हुनु पऱ्यो नि, कसरी संलग्न हुन्छ?
संलग्नता भनेकै सिग्नेचर हो।
सिग्नेचर चाहिँ संलग्नता होइन। खाता खोल्नको लागि
हजुर
खाता खोली पाउने निवेदन त राख्नु पऱ्यो नि त, केही कागज त देखिनु पऱ्यो नि त।
हो,
नत्र कुनै व्यक्तिले सहकारीमा मेरो नामबाट चाहिँ खाता खोलेर पैसा झिक्यो भने म दोषी हुने हो र? भनौँ न, एउटा कुनै अहिले यहाँ चलेको कान्तिपुर सहकारी होला, त्यहाँ चाहिँ एउटा मान्छेले गान्धी पण्डितमा मेरो निवेदन पनि छैन, सिग्नेचर पनि छैन राखेर अनि हरि भन्ने र गान्धी पण्डितको खाता खोलियो, अनि हरि भन्ने चेक काटेर कुनै कम्पनी दियो भने ए गान्धीको नाम पनि छ भनेर मेरो सिग्नेचर भएर मलाई मुद्दा चलाइदिने हो र? त्यसैले रवि लामिछाने यहाँ दोषी हुनको लागि त्यो लोन क्रिएट गर्दाखेरि उनको निवेदन छ कि छैन, उनले साइन गरेका छ कि छैन, त्यो खाता खोल्न उनले के के सहयोग गरेका त्यो त देखिनु पऱ्यो नि प्रमाण हो, प्रमाण हो।
त्यो प्रमुख प्रमाण हो निवेदन र सिग्नेचर।
सिग्नेचर र उसले चेक काट्यो, सिम्पल कुरा थियो अनमोलजी।
हजुर
चेकबाट पैसा आयो भन्ने कुरा थाहा पायो नि त। रिसिट जुन भर्नु भनेको मतलब गोर्खा मिडियाबाट के अरे सुप्रिम सहकारीबाट केही लोन रोशनी र चाहिँ के अरे रवि लामिछानेको संयुक्त खातामा जम्मा गरियो। संयुक्त खातामा जम्मा गरेपछि त्यो संयुक्त खाताबाट फेरि चेक काटियो, काटेर त्यो रेस्पोन्सले साइन गरेर गोर्खा मिडियाको खातामा ल्याइयो भनेपछि सिम्पल थियो।
हजुर
त्यो चेक सुप्रिम सहकारीबाट काटिएको चेक गोर्खा मिडिया के अरे गोर्खा मिडियाको खातामा ग्लोबल आइएमएमा जम्मा भएको चाहिँ त्यो खेतको फोटोकपी ल्याएको छ भने कुरो ठुलो लाग्छ नि त, फोटोकपी ल्याएको छैन भन्नुको मतलब त्यहाँ रवि लामिछानेले साइन गरेको देखिँदैन। किन साइन नगरिकन त्यो चेक अर्काको साइन देख्यो भने त सिद्धियो, मुद्दा कमजोर हुन्छ भनेर खालि रिसिट मात्रै देखाइयो जम्मा भएको छ है भनेर।
ए
त्यो रिसिटले पैसा जम्मा हुँदैन, रिसिट त खालि माध्यम मात्रै हो। जम्मा पैसा हुने एउटा खाताबाट अर्को खातामा पैसा त्यो बेला हुन्छ जब त्यो धारा चेक काट्नेले चेक काटेर दिन्छ र त्यो भुक्तानी पाउने त्यो चेक लिएर आफ्नो खातामा ल त्यो जम्मा गरेपछि मात्र भुक्तानी पाउँछ, रिसिटले पाउने होइन।
हजुर। तर यसअघि पहिलोपटक यो त पूरकमा आएको मुद्दा भयो, पहिलोपटक मुद्दा चलाउँदाखेरि रोशनी पनि धरौटीमा छुटेको व्यक्ति हो। त्यतिखेर कसरी समाचार आयो भने रोशनलाई त यो ग्रुपले, जीबी राईको ग्रुपले जसरी ठगी गर्यो, उसलाई त सोझो साझा देखेर चाहिँ उसलाई फेक ऋणी बनाएर अकाउन्ट क्रिएट गरेर उसलाई त फसाइएको रहेछ, त्यसकारण उसलाई धरौटीमा रिहा गर्यो अदालतले। मेन त यिनीहरू पो हुन् भनेर छवि रवि लगायतका जीबी लगायतकालाई फेरि पूरक मुद्दाले ल्याइयो सर।
हो। यो तपाईँले भनेको तर्क अब थुन्सेको लागि जरुरी होइन।
हजुर
थुन्से भनेको तत्काल प्राप्त प्रमाणले देखिन्छ।
ओके।
यो झुक्क्याएको कि जानेर गरेको भने पछि मुद्दा गर्दै जाँदा प्रमाण बुझिन्छ नि अदालतले।
ए
त्यो त 2 वर्षपछि हुन्छ, मुद्दा दायर भएको छ, अब बयान गरिन्छ, उनका साथीहरू आउँछन्, उनले जानेर गरेको हुने, झुक्क्याएर गरेको हुने, फसाइदियो त पछि कुरा।
पछिको कुरा भयो,
आज त थुन्सेमा त्यो कुरा आउँदैन त। आज थुन्सेमा जे कुरा अदालतमा प्रमाण छ, अभियोग पत्र, त्यहाँ गएर बयान, प्रतिवादी वादीले पेस गरेका कागज हेरेर तत्काल प्राप्त प्रमाणबाट त देखिनु पऱ्यो।
आउँदैन। जे प्रमाण जुटाएको छ प्रहरीले तत्काल अहिले, हजुर
देखिने अवस्था नभएको हुनाले पछि उनी विश्लेषण हुने प्रमाणलाई अहिले लिने ग्रहण गर्न मिल्ने अवस्था हुँदैन, त्यो आवश्यकता हुँदैन।
अहिले यो थुन्चेकमा त्यसले ओके। त्यसो भए सर यो
र थुन्चेको बसमा चाहिँ पछिको प्रमाण खोज्दै जाने पनि होइन, त्यही प्रकार जे पर्यो त्यही होला आदेश परेको छ ज त्यही नै हो, त्यही हेरेर हो।
ए जुन प्रहरीले अभियोजन गरेको छ, जे जे प्रमाण जुटाएको छ त्यहीलाई टेकेर मात्रै थुन्चेको हुन्छ अनि त्यसैले एक खालको निर्क्योल गर्छ होइन, साधारण तारिक धरोटी या
तर आजको त्यो चाहिँ प्रमाणले के देख्यो भने रवि लामिछानेले खातामा खोलेको पनि होइन, उसले चेक काटेको पनि होइन, उसको चेक काटेको कारणले पैसा आएको पनि होइन। भनेपछि त ऊ कहीँ पनि संलग्न हुने अवस्था
त्यसो भए रवि लामिछाने जसरी कास्कीबाट काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा छुट्नुभयो त्यही हुन्छ
छुट्नु पर्दछ, छुट्ने सम्भावना छ। छुट्छ कि छुट्दैन, छुट्न पर्छ पर्दैन भन्ने कुरा चाहिँ मैले यो कुरा सम्भावना छुट्ने सम्भावना पर्याप्त छन्, तर न्यायाधीशले छुट्ने नछुट्ने त न्यायाधीशको आदेशले छुट्ने हो, मेरो विश्लेषणले होइन।
होइन, यो ठोकुवा त होइन, जो हामी सम्भावित कुरा गर्दैछौँ।
त्यो कुरा चाहिँ उहाँको विवेक
फेरि अब छोड्ने नछोड्ने न्यायाधीशलाई एउटा स्वविवेकी अधिकार दिएकै छ।
स्वविवेक अधिकार कानुनले दिएकै कुरा छ र त्यो स्वविवेक प्रयोग गर्दा कसैलाई चित्त बुझेन भने उच्च अदालतमा जान पाउने अधिकार पनि छ। त्यस्तै अनुसार चाहिँ अहिले काशी जिल्ला अदालतमा न्यायाधीशले प्रयोग गरेको स्वविवेक चाहिँ चित्त नबुझेर मान्छे अपिलमा गएका छन्।
हजुर, 2-4 दिन लाग्ला सर यो काठमाडौँको जस्तै कास्कीको जस्तै बयान हुँदाखेरि 2-4 दिन लाग्ला
कहाँ बुटवलमा 2-3 दिनभन्दा बढी लाग्दैन, किनभने अब आउनु त कतिजना अरू पनि प्रतिवादी आउँछन्, त्यसमा निर्भर गर्दछ।
बुटवलमा?
मलाई लाग्छ 2 दिनभन्दा बढी नलाग्ला।
सर, यो सरकारवादी मुद्दा पनि भयो र सरकार र सत्तावादीहरूको प्रतिष्ठासँग पनि जोडिएको छ यो मुद्दा। सामान्य मुद्दा र सत्ताधारीहरूको प्रतिष्ठासँग जोडिएको मुद्दामा तात्विक केही फरक हुन्छ?
होइन, त्यो होइन, तपाईँले के गर्नु भने प्रतिष्ठा जोडेको हुनाले उनीहरूको चाहना अनुसार निर्णय आउनुपर्छ भन्न खोजेर न्यायपालिका स्वतन्त्र छैन भन्न खोज्नुभएको हो। प्रतिष्ठा होला नहोला, स्वतन्त्र न्यायपालिका छ, प्रतिष्ठा छ। छुट्यो भने रविको प्रतिष्ठा बढ्यो, भित्र गयो भने चाहिँ यो अभियोग जन्नेको प्रतिष्ठा बढ्यो। तर मुद्दा हार र जित भनेको त्यो त घट्छ घट्छ त्यो गर्ने त्यो।
छुट्यो भने अभियोजन गर्नेहरूको प्रतिष्ठा घट्ने अवस्था छ नि। फेरि सूर्य थापा, गगन थापाहरूको त फेरि
तर कानुनले त्यो हेर्दैन नि, प्रतिष्ठा घट्न र बढ्नको लागि चाहिँ आदेश गर्ने होइन नि, उसलाई थुनामा राख्ने कि नराख्ने परियोजनालाई चाहिँ गर्ने हो। त्यसबाट त्यो आदेश आउने प्रक्रिया इम्प्याक्ट के हो भिन्नै होला। त्यो इम्प्याक्टले प्रतिष्ठा घट्ला कि नघट्ला, त्यो आदेशले एउटा बेहोस होला कि नहोला, त्यो आदेशले एउटा त्यो चित्त दुखाइदियो त अर्कै कुरा हुन्। तर न्यायिक दृष्टिकोणबाट आदेश गर्दा न्यायिक तरिकाबाट थुनामा राखेर चाहिँ मुद्दाको पूर्वपक्ष गर्ने कि धरोटोमा वा साधारण तारिकमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने कुरा नितान्त फौजदारी कार्यविधि ऐनको दफा 69, 68, 70 अनुसारको व्यवस्था हो। त्यो रूपबाट हेर्नुपर्छ।
जिल्ला अदालत कास्कीको फैसला विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन गएको विषय छ नि,
निवेदन पुनरावेदन भन्दैन यसलाई, नम्बर
यसलाई निवेदन भनियो होइन। अब यसमा फैसला गर्ने नीतिश राईको चाहिँ व्यक्तिगत जवाबदेहिता के हुन्छ यो मुद्दाका प्रकरणमा?
त्यसलाई मानिँदैन, अदालतले दिन्छ, नीतिश राईले व्यक्तिगत साइन गर्ने होइन। त्यो आदेश कैफियत प्रतिवेदन जिल्ला अदालतले दिने हो,
त्यो बेन्चले कि जिल्ला अदालत संस्थाले?
जिल्ला अदालतले दिने, जिल्ला अदालतले, बेन्चले होइन, बेन्चको तर्फबाट जिल्ला अदालतले श्रेष्ठताले साइन गरेर दिन्छ।
आवश्यक पर्यो भने उच्च अदालतले स्वयं फैसला आदेश गर्ने न्यायाधीशलाई बोलाउन सक्छ?
त्यो देखाउँदैन, त्यो गर्दैन। थुन्चेक बसमा भएको निवेदन त्यस्तो हुँदैन, न्यायतिर हुँदैन।
हुँदैन। अब अन्तिम प्रश्न, रवि लामिछानेका विरुद्ध प्रमाण केही पनि भेटिएन, जुन अहिले तत्काल आरोप लगाइएको थियो सत्ताधारीहरूबाट भन्ने कुरा यहाँले जिकिर गरिरहँदाखेरि हिजो गृहमन्त्री तथा उपप्रधानमन्त्री भइसकेका व्यक्ति, राष्ट्रिय दलको सभापति रहेका व्यक्ति, जसको 21 सिट त संसदमै छ, सत्ता परिवर्तनमा उसको प्रमुख भूमिका रहन सक्छ, यसो हुँदै गर्दाखेरि र उनी पूर्व चर्चित मिडियाकर्मी पनि, उनले कहीँ कतै आफ्नो व्यक्तित्वको प्रभावमा चाहिँ यी आफू छायामा रहेर यी कर्तृत्व गरेनन्, यो गम्भीरतालाई ख्याल गर्नुपर्छ भन्नेतर्फ पनि आशंका गरिन्छ।
छ।
तपाईँ के भन्नुहुन्छ?
एकदम तपाईँले राम्रो आशंका गर्नुभयो। त्यो आशंकाले रविजीलाई तिर त्यो आशंका सोधिँदैन, त्यो आशंकाले बरु प्रहरीको सक्षमता निष्पक्षता पनि जोडिनु भयो। भन्न के खोज्नु भने हिजो रवि लामिछाने गृहमन्त्री भएको नाताले उसको चाहिँ गृह मन्त्रालय भएको र त्यही उसै मातहतका सरकारी वकिल या प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि सरकारी वकिलले त मात्र नभन्नु, तर प्रहरी उनकै मातहत भएको हुनाले उनलाई चलाउनु पर्ने मुद्दा चलाएन, किनभने प्रहरी प्रभावमा पर्यो है भन्ने अर्थ लगाउने हो, लगाएको हुनाले अनुसन्धान गरियो भनेको मतलब यदि तपाईँ त्यो लाछना लाउनुहुन्छ भने अब आजको अनि आशंका छ भने त्यो आशंका त यहाँ पनि आयो नि त।
पहिलो लटमा आशंका लान्छना यहाँ
ए अब सरकारी वकिलले मुद्दा चलायो किन ऊ पोलिटिकल छैन, मुद्दा चलाउँदाखेरि आवश्यकताभन्दा बढी मुद्दा पनि चलाएको हो कि, त्यहाँ पनि गृहमन्त्री उहाँको विपक्षी छ र विपक्षी गृहमन्त्री भएको हुनाले गऱ्यो भने त प्रहरी चाहिँ स्वच्छन्द छैनन्। एउटा मन्त्री हुँदाखेरि लाग्नुपर्ने पनि मुद्दा लागेन, अर्को मन्त्री हुँदाखेरि लाग्नुपर्ने भन्दा पनि बढी मुद्दा लाग्यो भनेर तपाईँले भन्नुहुन्छ नि त। यसको चाहिँ अन्ततः गर्दाखेरि प्रहरी राजनीतिक हस्तक्षेप प्रभावमा पर्छन्, यिनीहरू स्वतन्त्र छैनन् भन्न खोजे हो र। यदि त्यो भने त रुल अफ ल त रहँदैन नि। प्रहरी संरचना जसले शान्ति सुरक्षाको कमान्ड लिएको व्यक्ति छ, ऊ व्यक्ति एउटा समूहको एउटा सरकारको एउटा अङ्गको चाहिँ पक्षपात गरेर न्याय सम्पादनमा यदि गर्छ भने त यी व्यक्ति दोषीको भादी हुन्छन्। त्यसै अर्थ नलागौँ।
सर त्यसो भएदेखि
हिजो रवि हुँदाखेरि रविले प्रभाव पारेको भएर मुद्दा चलाएन भन्ने पनि नभनौँ। आज रवि गइसकेपछि मुद्दा चल्यो भने रवि नभएर राजनीतिक प्रतिशोधको लागि मुद्दा चलाएको भन्ने पनि नभनौँ।
सर रविको संलग्नता रहेछ भन्ने उनले कानुन बमोजिम सजाय भोग्लान्।
त्यो अध्यात्ममा जान्छ, त्यस्तो सही पाउनै पर्छ।
अब कथम कथाचित उनको संलग्नता अदालतले अन्तिम फैसला गर्दासम्म 5वटा जिल्ला अदालतले देखाएन, उनलाई सफाई दियो। यदि भनेदेखि जसले संसदबाट फलानाका विरुद्ध मसँग यो यो प्रमाण छ, फलानो चाहिँ दोषी नै हो, अपराधी नै हो भनेर जसरी घोषणा गरेका थिए, नेपालको पनि विद्यमान कानुनले कसैका विरुद्ध झुटा प्रमाण खडा गर्न नपाइने, झुटो प्रचार गर्न नपाइने भनेर त पत्रकार स्वयंलाई पनि आकर्षित हुन्छ नि। त्यो कानुन चाहिँ गगन थापा लगायतका व्यक्तिहरूलाई आकर्षित हुन्छ कि हुँदैन यदि त्यसो भयो भने?
अब गगन थापाजीले के बोल्नुभएको थियो, उहाँले कुन सन्दर्भमा भन्नुभएको थियो, अब उहाँले चाहिँ कागज चाहिँ पेस मसित प्रमाण छ भन्नुभयो।
संसदमा बोलेको कुरा
यदि मसित प्रमाण छ र आएको छैन भने त अदालतले आदेश दिन सकिहाल्छ नि, कारवाही गर्नु पर्दैन। भोलि मुद्दा गर्दै चाहिँ यो प्रमाण चाहिँ थापा छ, सरकारी वकिलले भन्ला नि प्रमाण आएन श्रीमान, उहाँ चाहिँ गगनजी पनि थाहा प्रमाण रहेछ ठै भनेको भन्नु भनेर भने अदालतले आदेश गरेर पेस गर्नु त भन्न सक्छ नि।
अदालतले आदेश गर्यो त आजसम्म?
त्यसैले त्यो बाहेक अब
उनले प्रमाण छ भनेर बोलिरहँदाखेरि संसदमा बोलेको कुरा हो नि, अदालतले आदेश किन दिएन त गगन थापा प्रमाण पेश गर भनेर?
अनि आदेश अहिले आदेश माग्नुपर्ने अवस्था छैन। थुन्चेको बहसको लागि त्यस्तो आदेश गरिँदैन। थुन्चेको बहसको लागि तत्काल प्राप्त जे प्रमाण छ त्यही अनुसार हेर्ने हो। आज थुन्चेपछि जब अन्तिम फैसला हुन्छ नि, अन्तिम फैसलाको लागि जब प्रक्रिया सुरु हुन्छ नि, साक्षी प्रमाण पनि त्यो बेलामा बोलाउनु त अहिले अब टाइम आइपुगेको छैन। भोलि यस्तो दिन पनि आउँछ, जुन दिन गगन थापाजीले जे प्रमाण छ कि छैन छ भने लिएर आऊ भन्छ, त्यो बेला गगनजीले भन्छन् होइन मसित भएको कागज यो भन्लान्। उनको दृष्टिकोणमा चाहिँ दोषी भन्नेमा अदालतले मान्नुपर्छ छैन। म कुनै कागज छ हो दोषी हुन्छ मलाई लाग्छ, उसको दृष्टिकोण हो नि त। उसले दृष्टिकोण राख्दैमा गलत त भन्नु मिल्दैन नि। तर उसले राखेको दृष्टिकोण उसले भनेको कागज चाहिँ कमजोर होला, उसले अदालतले नमान्ला, त्यति हो। त्यसैले ऊ दोषी भन्न चाहिँ मिल्दैन।
गगनलाई बोलाउनै पर्यो भने पछिका अदालती प्रक्रियाहरूमा पछि बोलाउन सक्छ।
पऱ्यो भने उसलाई बोलाउन सक्ने आदेश गर्न सक्छ, प्रमाण बुझ्न त सक्छ अदालत।
हस् अधिवक्ताज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यो विषयमा रहेर कानुन र केही आफ्ना विश्लेषण राखिदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद।